गर्ने मान्ने मात्र नभइकन एउटा केन्द्रमै एउटा चाहिँ हाम्रो नाम राख्न सफल भएको भजन मण्डली, भजन संस्था हाम्रो चाहिँ आदरणीय भान्जाबाबु निश्चल सिलवालज्यूलाई म सम्झिन चाहन्छु। उहाँले यस संस्था मार्फत जन्मिएको एउटा भजन मण्डलीले चाहिँ देशकै नाम राख्न, देशमै चाहिँ नाम राख्न सफल हुनुभएको छ। यो यस्तो संस्था छ हामीसँग। त्यस्तै हामीसँग यहाँ चाहिँ विभिन्न पूजापाठ गर्नलाई चाहिँ पूजा समिति बनाइएको छ भने त्यस्तै हामीले यस संस्था मार्फत चाहिँ हामीले अशक्त, असहाय, जसको कोही हुँदैन त्यसको चाहिँ को छ त भन्दा गुरुकुल सामुदायिक समाज छ, विकास समाज छ भन्ने हिसाबले हामीले चाहिँ यहाँ सेवा आश्रम, हामी चाहिँ वृद्ध आश्रम भन्छौँ, ज्येष्ठ नागरिक आश्रम चाहिँ पनि सञ्चालन गरेर हामीले उहाँहरूलाई चाहिँ सेवा गरिरहेका छौँ। त्यस्तै अर्को छ स्वास्थ्यको लागि योग भन्ने नाराका साथ योग शिविर पनि हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। सबै तरिकाबाट चाहिँ हामी यो ठाउँमा अब्बल तरिकाले काम गर्दै गर्दा पनि किन आज चाहिँ किन यो संस्थामा प्रति चाहिँ साथीहरूको चाहिँ अलिकति म मिटिङमा पनि गएँ अस्तिदेखि लिएर यो सबै कुरालाई मैले निहालिरहेको छु। कसैले बोल्नु नबोल्नु, बोल्नुभन्दा पनि मैले बोल्नै पर्छ, यो कुरा बोल्नै पर्छ। आजको दिन यो साधारण सभा पनि हो र अधिवेशन पनि हो। मै माग्ने ढुङ्ग्रो लुकाउने काम हुनु हुँदैन। यो बिचमा के के समस्या छ, तपाईँहरू बिचमा के के समस्या छ, त्यो कुरा चाहिँ खुलस्त रूपमा आजको दिनमा अधिवेशनमा चाहिँ तपाईँहरूले छलफल गरेर तपाईँहरूले चाहिँ एउटा निष्कर्ष, एउटा निचोड निकालेर एउटा उत्तम विकल्प निकालेर यो संस्था हिजो जसरी चलायमान भएको थियो, हिजो चाहिँ जसरी एउटा देशमा चाहिँ जनप्रतिनिधि नहुँदा एउटा जनप्रतिनिधि झैँ गरी एउटा चाहिँ एउटा जस्ताको तस्तै गर्नको लागि समस्या के हो यो चाहिँ टुङ्ग्याउनुहोस्, आजैको दिनमा टुङ्ग्याउनुहोस्। तपाईँहरूलाई मेरो चाहिँ शुभकामना छ। आजको दिनमा यो टुङ्गिएन भने यो एउटा अधिवेशनको नाममा अधिवेशन मात्र हुनेछ। साथीहरू, यति कुरा विचार गर्नुहोस्। हिजो तपाईँहरू बिचमा पूजा समिति र सामुदायिक विकास समाज बिचमा भएको कुरा के हो त्यो कुरा टुङ्ग्याउनुहोस्। अनि पूजा समितिले चाहिँ किन सामुदायिक समाजको विषयमा काम गर्दै गर्दा खालि मिटिङमा जाँदा पनि कुनै पनि एउटा निचोड ननिस्किने बातबाट आइरहेको छ, त्यो पनि तपाईँहरू टुङ्ग्याउनुहोस्। यो के अरे आमा समूह छ यहाँ, मैले बिर्सिन्छु सरी, आमा समूहले आफ्नो काम, आमा समूह अन्तर्गत आफ्ना हकहितका कामहरू किन अगाडि बढाउन सकिरहेका छैन, त्यो कुरामा तपाईँहरू लाग्नुहोस्। र एउटा हाम्रो विद्यालयले आफ्नो तरिकाले चाहिँ पठन पाठन भइरहेको छ, त्यसलाई चाहिँ अझै अगाडि बढाउनुहोस्। यो चाहिँ एउटा धार्मिक हबको रूपमा यो त्रिवेणी, यो जुन चाहिँ मलेखु त्रिवेणी धामको रूपमा हामीले परिचित भएका छौँ देशभरि, यसलाई हामी त्यो तरिकाले हिजोको जसरी अगाडि बढाइएका थियौँ त्यसरी नै अगाडि बढाउनलाई चाहिँ त्यो भावना, त्यो सक्षमता र त्यो चाहिँ नेतृत्व प्रदान गर्ने अबको अधिवेशन चाहिँ सफल होस्। तपाईँहरू घर कल्याण परिषदमा हामी प्रपोजल बनाएर अगाडि बढाउँ त कति पैसा आउँछ, हाम्रो चाहिँ प्रदेश अन्तर्गतको समाज कल्याण परिषदमा जाउँ त त्यहाँ कति आउँछ, विभिन्न हामीसँग यहीँ नजिकै तिनवटा पालिका छ, एउटा प्रपोजल बनाएर वार्षिक रूपमा जाउँ न, वार्षिक रूपमा तपाईँले यति पैसा छुट्याउनै पर्छ भनेपछि अवश्य छुट्याउँछ पालिकाले। त्यस्तै कहाँ कहाँबाट अरू अरू संस्थाहरू छन्, ती हिमाली ट्रस्टदेखि लिएर विभिन्न संस्थाहरू छन्, आउँछ, प्रपोजल बनाऊ, अगाडि बढौँ। त त्यसको लागि ऊर्जा चाहियो क्या। आजको वरिष्ठ उपाध्यक्ष उपस्थित हुनुहुन्न, सचिवज्यूलाई काम गर्नलाई चाहिँ मन लागिरहेको छैन, अध्यक्षज्यू चाहिँ अब म त छोड्छु छोड्छु भन्ने मनस्थितिमा छ। अर्को छ, अर्को कोषाध्यक्षको अवस्था त्यस्तै छ। अनि सदस्यबाट चाहिँ ऊ चाहिँ अब चाहिँ सचिव हुनुपर्ने मान्छे ए अब सदस्यबाटै रिटायर मैले छोडिदिएँ भन्ने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई आज टुङ्ग्याउनुहोस्, तपाईँहरू लाग्नुहोस्। म एउटा जनप्रतिनिधि हैसियतले तपाईँहरूको साथमा सधैँ रहनेछु र मेरो तपाईँहरूलाई अनुरोध छ, जनप्रतिनिधि हैसियतले गजुरी गाउँपालिकाबाट कति बजेट अहिले अध्यक्षज्यूले पनि केही अलिकता हिन्ट्स दिएर जानुभएको छ। यो अब हाम्रो कार्यकालको यो अन्तिम बजेट पनि हो। यस संस्थालाई सहयोग गर्ने, के सहयोग गर्न सकिन्छ, एउटा स्पष्ट खाका लिएर आउनुहोस्, स्पष्ट प्रपोजल बनाउनुहोस्, बनाएर अगाडि बढ्नुहोस्, कति गर्न सकिन्छ त्यो कुरा गर्ने कुरा तपाईँहरूलाई चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। यस संस्थाभित्र अरू अरू पनि संस्था छन्। अहिले मैले भने एउटा भद्रकाली सामुदायिक विकास समाजले एउटा यो वृद्धाश्रम चलाउँदै गर्दा अरूलाई चाहिँ छायामा नपरोस्, यो भजन मण्डली छायामा नपरोस्, आमा समूह छायामा नपरोस्, अथवा चाहिँ पूजा समिति छाया नपरोस्। विभिन्न आफ्नो काम, आफ्नो दायित्व, यो मलेखु बजारको चाहिँ यो सुन्दरता, यो बजार मलेखु बजारको चाहिँ प्राचीन एउटा इतिहास, यो मलेखु बजारको चाहिँ यो माछा बजार आज चाहिँ धार्मिक उसमा पनि उत्तिकै चाहिँ सशक्त भएर अगाडि बढेको छ र भन्ने कुराको चाहिँ चिन्हारी दिन सकौँ। यो मलेखु बजारलाई चाहिँ एउटा गर्वको, हामी मलेखु बजारवासी हौँ, हामी चाहिँ सब बजारवासी चाहिँ मिलेर बसेका छौँ। हामी चाहिँ सबै तरिकाले यहाँ चाहिँ खानेपानीको पुराका पुरा समस्या छ, समस्या छैन, पुरै खानेपानी चाहिँ एक घर एक धारा हामी स्वच्छ खानेपानी खाइरहेका छौँ। अथवा फोहोरको कुनै पनि समस्या छैन, हाम्रो फोहोर चाहिँ दिन दिनानु उठिरहेको छ। हामी आपसमा एक आपसमा चाहिँ एउटा घर अर्को घरभित्र पनि केही समस्या छैन, एउटा घरको आँगनमा गाडी रोकेर अर्को घरमा गएर खान पनि पाइन्छ भन्ने खालको चाहिँ वातावरण तपाईँहरूले बनाउनुहोस्। हामी आफ्नो तर्फबाट, हामी गजुरी गाउँपालिका तर्फबाट मैले गर्नुपर्ने र मैले भोलिका दिनमा पनि म पदमा रहँदा वा नरहँदा, भोलि म जनप्रतिनिधि नरहँदा पनि यस संस्थाको चाहिँ शुभेच्छुकको हैसियतले म तपाईँहरूसँग सँगै रहने र त्यो ऊर्जाका साथ तपाईँहरू अगाडि बढ्ने चाहिँ बढ्नुहोस् भन्दै र तपाईँहरूलाई चाहिँ यो आजको अधिवेशनले चाहिँ एउटा नयाँ सक्षम नेतृत्व जो चाहिँ आशा लाग्दो नेतृत्व, जो मूल नेतृत्वमा आज चाहिँ एकराज पाण्डे बा हुनुहुन्छ भने ठिक छ, एकराज पाण्डे बाले बन्ने भए पनि ठिक छ, तर उहाँलाई सहयोग गर्ने मान्छे चाहियो नि, चाहिएन? एक्लै बुढाले सक्छन्? सक्दैन नि त। अथवा अर्को युवाले साथ दिनु, खोइ आज युवा एउटा निश्चल भान्जा बाहेक अरू यहाँ युवै देखिनु खोइ। अनि त्यस कारणले अहिले संस्था अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि अब संस्था बढ्ने हो भने सबै एकजुट भएर के हो त जड समस्या, जड सुनारी परिवारसँग समस्या हो, हो भने के हो? जग्गाको समस्या हो, हो भने के हो? टुङ्ग्याउने नटुङ्ग्याउने, त्यसै ल्याङल्याङ गरेर बाहिर बाहिर मात्र गफ गरेर पाइन्छ? पाइन्छ? पाइँदैन। संस्थागत रूपमा अगाडि बढ्नुपर्छ नि। संस्थागत रूपमा तपाईँहरू के हो आजको एउटा निर्णय गरेर अगाडि बढ्नुहोस्। गाउँपालिका सरकार तपाईँहरूसँग छ, वडा सरकार तपाईँहरूसँग साथमा छ भन्दै हिजोको त्यो साखलाई, यो भद्रकालीको साखलाई जोगाउने गरी अगाडि बढ्ने तपाईँहरूलाई प्रेरणा मिलोस् भन्दै तपाईँहरूसँग सँगै साथ रहने बाचा गर्दै अब नयाँ कार्यक्रमको लागि शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।